विपक्षी दलका सांसदहरूले संसद बैठकमा हंगामा नै गरेका छन्।
सोमबार संघीय संसदको
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गर्दै सांसदहरूले आज संसद बैठक नै अवरुद्ध गरेका हुन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बैठक नै बहिष्कार गरे। आजको बैठकमा सबैभन्दा कडा रूपमा प्रस्तुत भएका हुन् हर्क साम्पाङ। प्रधानमन्त्री राजीनामा दे, तिमीहरूले जे मन लाग्यो त्यही हुन्छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ संसद बैठक बहिष्कार गर्दै बाहिरिएका थिए। प्रधानमन्त्रीको उपस्थिति बिना संसद चल्न नदिने प्रतिपक्षी दलका सबै सांसदहरूको अडान पनि कायमै छ। यस्तै संसद बैठकमा प्रधानमन्त्री नआएको भन्दै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीलाई संसदमा गीत गाउन नभई जवाफ माग्नका लागि बोलाइएको भन्दै टिप्पणी गरेका छन्। प्रधानमन्त्रीलाई संसदमा पप गीत गाइदिन वा र्याप हान्न बोलाएको होइन नि, शाहीले टिप्पणी गरे। सभामुखले प्रतिनिधि सभा नियमावलीको धारा 38 मा रहेको व्यवस्था सम्झाउन खोजे पनि विपक्षीले समय दिएका थिएनन्।
मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा समेत माग गरेका हुन्। आजबाट नीति तथा कार्यक्रममाथि छलफल थाल्ने कार्यसूची छ, जसमा प्रधानमन्त्रीले जवाफ दिनुपर्नेछ। प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध सुरु गरेका थिए। यता रासोपा र एमालेका सांसदहरू एक अर्काको अभिव्यक्तिलाई लिएर संसद बैठकमै सवाल जवाफमा उत्रिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले रासोपाले चुनाव जित्नुको पछाडि प्रविधिको प्रयोग भएको बताएका थिए।
तात्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम थियो।
अराजकहरूको भिड जस्ता शब्द प्रयोग गरेका थिए।
अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो।
नेपाली सेना देश जल्दा मौन बसेको टिप्पणी गरेका थिए।
र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो?
यो विषयमा हिजो नै रासोपाका सांसदले आपत्ति जनाइसकेका थिए।
सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा निरन्तर नेपाली सेनालाई, जुन सम्मानित एउटा नेपाली सेना छ, त्यो नेपाली सेनालाई पनि विरोधमा एउटा विवादमा ल्याउने गरेर अभिव्यक्तिहरू दिनुभएको छ। रासोपाको अधिनायकवाद जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसको कारणले गर्दाखेरि एउटा संसदीय गरिमा, संसदीय मर्यादामा उहाँले आक्रमण गर्नुभएको हिसाबले गर्दाखेरि पनि उहाँको चाहिँ यो उहाँले बोल्दै गर्दाखेरि जति पनि समय व्यतीत गर्नुभएको छ, उहाँले सदनको रोस्टममा उभिएर जे जति बोल्नु भएको छ त्यो बोलेका सम्पूर्ण कुराहरू यो संसदको रेकर्डबाट हटाइयोस्।
आज पनि रासोपाका सांसद मनिष खनालले सभामुखको ध्यानाकर्षण गराएका हुन्। बादलका अभिव्यक्ति संसदीय रेकर्डमा राख्दा भविष्यमा गलत रेकर्ड रहिरहने भएकाले हटाउनु पर्ने उनको जिक्र थियो। रासोपा सांसद मनिष खनाल बोले लगत्तै एमालेका प्रमुख सचेतक ऐन महर उठे, तर सभामुखले नियमावलीको कुन नियम अनुसार नियमापत्ति भनेर सोधे। आफूले रासोपा सांसद मनिष खनालले बोलेको विषयमा प्रतिवाद गर्न पाऊँ भनेर समय मागे, तर सभामुखले समय दिएनन्।
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य, एकछिन बस्नुहोस्।
बरु रासोपा सांसद मनिष खनालले माग गरे अनुसार एमाले नेता बादलले बोलेको अभिव्यक्ति हटाउन संसद सचिवालयलाई रुलिङ गरे।
सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो, र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू,
हजुरको पिएले दिनुभएको।